व्हाइट भनेको आइस कलरको चाहिँ ल्याम कसदेखि थाहा छैन, यिनीहरूले पिटाइ खान्छन् जे फाइदा देख्यो भने चाहिँ सजिलो हुन्छ नि काम गर्नलाई।
यतिकै। तपाईँ मैतिर क्यामेरा गर्नुभयो हो?
हो।
नाइ डक्टर, मेकअप गर्दा त नाइ।
Welcome channel, thank you so much for coming back. And yeah, Smriti is home. म त कति खुसी छु।
हाई।
हुन्छ नि, उसलाई बिहान उठ्ने बित्तिकै हेर्नु पाउँदा, सुत्नुभन्दा पहिला हेर्नु पाउँदा चाहिँ जिन्दगीको सबैभन्दा ठुलो खुसी पाए जस्तो लाग्छ कि मलाई।
मलाई पनि लाग्छ, उसलाई त लाग्दो रहेछ कि के, मलाई लाग्छ।
ए ठिक छ। मेरो चाहिँ यसपालि चाहिँ एक दिन बिराएर ड्युटी परेको छ, so I'll be going to the hospital. अनि हिजो आएँ।
हिजै आइसक्यो होइन त हजुर त? एक दिन बिराएर पनि भएन नि त हिजोको आज भयो।
लगातारै भयो। धन्न डक्टर भइन भन न, उसले त्यही भन्छ क्या सधैँ।
अँ, मलाई त कसरी 1 करोड दिन्छु डक्टर पढ भने म सक्दिनँ थिएँ।
अनि हिजो रिजल्ट भयो, मैले अस्ति एक्जाम दिएको थिएँ, रिजल्ट भयो and it was very good.
ए अँ,
मैले सोचेको थिएँ 1000भन्दा टाढा बाहिर चाहिँ नजाओस्, किनभने अस्तिको पालि दिएको थिएँ 500को अराउन्डमा थिएँ। अनि मैले सोचेँ यसपालि त झन् धेरै भइसक्यो नपढे, अस्तिको पालि त 1-1.5 महिना नपढिकन दिएको थिएँ होइन, जस्तै म उता युएस गएर आएको थिएँ नि त।
पढेकै छैन भनेर।
अनि त्यसपछि त्यसकै बेसिसमा 2 महिना जति पढाएको थिइनँ। अस्तिको पालि बाहिर मुम्बई गएर आएर आउने बित्तिकै लगभग मुम्बई गएर आउँदाखेरिसम्म 20-25 दिन गइसकेको थियो। अनि त्यसपछिको 15-20 दिन एक महिनामा जाँच थियो। सो 2 महिना नपढिकन दिँदाखेरि 500मा थियो। आज पालि त ल लास्ट किताब छोएको भनेकै म युएसमा हुँदाखेरि।
आएर त मैले किताब छोएकै देखिनँ।
त्यसपछि त किताब भने कुन जनावरको नाममा पनि थाहा थिएन मलाई। थुतु त्यस्तो नभनौँ है, फेरि सरस्वती माताले सराप्नु होला।
पहिला पहिला चाहिँ मैले किताब छोडेकै देखाएको थिइनँ, अहिले चाहिँ किताब छोएकै देखेको छैन।
अनि त्यसपछि 6 महिना भएछ क्या मैले किताब नछोएको। अनि अलिकति अलिकति गरेर जाँच दिएर आएको। अनि त्यसपछि एकदम सजिलो लाग्थ्यो एन्सर क्वेसन पेपर। अनि त्यसपछि या ग्रेट। अब ठ्याक्कै ऱ्याङ्क त नभनौँ, त्यो फेरि सिमल नम्बर हुन्छ कि रिभिल हुन्छ। 250 र 300को बिचमा परेछु क्या। 250 र
250 र 300को बिचमा।
250 र 300को बिचमा।
अँ, त्यही त भनेको त मैले।
बुझ्दै बुझिनँ, उसले बुझ्दै बुझिनँ। ठिक छ, अब हेरौँ के हुन्छ यहाँ, पढ्ने कि नपढ्ने भन्ने कुरा। मलाई चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट छैन यहाँलाई। त्यही भएर अस्ति पनि जाँच दिएँ छोडेँ, अहिले पनि जाँच दिने छोड्दैछु। अब के गर्ने हो, के गर्छ खालि अश्लील यस्तै यस्तै अश्लील हरकत गर्ने काम नगर है।
सोध्छु नि, पकेटमा हात हालेको है।
ठिक छ, अब तिमी पनि अफिस जाने होला, म पनि जान्छु। अनि भोलि हामी कहीँ जाँदैछौँ, भोलि भ्यालेन्टाइन्स डे। Baby, will you be my Valentine's?
घुम्न पाएछु, मलाई केही चाहिँदैन। Yes, always forever.
Will you be my Valentine's?
घुम्न पाएछु म र मेरो कुकुरलाई केही पनि चाहिँदैन। घुम्न जाने भने चाहिँ हँ जाने जाने जाने।
Baby घुमी जाने? ठिक छ, म अफिस जान्छु अनि म तपाईँलाई अफिसमा गएर भेट्छु है त। हिजोको भाइको अपडेट पनि सोध्नु पर्छ, के भयो हस्पिटलमा गयो, मैले त्यसपछि फोन गरेको छैन, के भयो अब आएको छ कि आएको छैन, हिजो बेलुका उसको के के भयो भन्ने कुरा म तपाईँहरूलाई पनि भन्छु, सेयर गर्छु, बुझ्यो? यङ मान्छेहरूलाई पनि heart attack it's been common.
त्यही त, कसलाई मेरो मुटु धक गर्छ
हुन्छ।
गरिहाल्छ नि होइन मायामा कि।
लेनिन सिकेको कुरा क्या। अहिले त बेलुका साँझ भइसक्यो, कति आज it's been 17:13, 5 बजिसक्यो बेलुका। आज तलबाट माथि नै आउनु पाइनँ क्या, भर्खरै माथि आइपुगेँ। अनि अब चाहिँ बल्ल खाजा खाने भनेर नन्दुले चाहिँ मलाई खाजा खानलाई के डिस्कस गर्ने होला, के खाजा खाने होला, आउनुहोस् न डक्टर एकछिन तल सल्लाह गरौँ अनि खाउँ भन्नुहोस् त। एकछिन नन्दुबाट जाउँ, भर्खर माथि आएको ल आज त। के खाजा खाने नन्दु?
के खाने अब हजुर भन्नुहोस् होला के।
तिमीले मलाई बोलायो खाने भनेर, के खाने ल भन।
ए यहाँ छ मेन्यु।
ए मेन्यु हो,
मेन्यु।
तपाईँ प्योर भेज हो डक्टर?
अँ, उहाँ त प्योर भेज हो नि।
के हो प्योर र इम्प्योर भने? What does pure veg and
भन्नाले त्यो चाहिँ एउटा pure veg कस्तो इम्प्योर भनेको अन्डा खाने भेज हो?
pure भन्नाले भेज, उहाँ अन्डा नै खानुहुन्न,
ए इम्प्योर भने इम्प्योर भेज के रे? इम्प्योर भेज भने अन्डा खाने भेज,
अन्डा खाने
अन्डा नखाने।
द्याट्स ओभिटेरियन कि के भन्छ नि होइन, ओभिटेरियन कि एगिटेरियन के भन्छ होइन?
एगिटेरियन भन्छन् नि, खै के के हो।
के खाने होला त?
एउटा अन्डा खाने माछा खाने नि के हुन्छ अरे डक्टरले भन्नुहुन्छ।
अब के खाने? उहाँ एउटा सल्लाह यस्तो, उहाँले आफै भन्नुभएको थियो पिज्जा सिजा
के खाने त? के भेजमा केही छैन अरू,
बर्गर सर्गर।
सबै चिकन चिकन देखेँ क्या मैले त यहाँ।
के खाने? पवित्रहरूले सोध्ने होला नि त्यो।
हजुर।
कता हुनुहुन्छ?
म्यामकोमा।
ए हो र, नन्दुले एकचोटि बोलाएको थियो तपाईँलाई।
म भेट्दिनँ भनिदिनु उसलाई।
ए हस्।
होइन साँच्चीकै आउनु न, मैले पनि बोला हो क्या।
उसलाई फुर्सदै छैन हाम्रो अनुहार हेर्नलाई भन्दै थियो, एकछिनमा आउँछ, एकछिन यहाँ काम छ कि त्यही भएर।
छैन नन्दु, कति टाइम लाग्छ भन्नुहोस् त?
त्यस्तै 15-20 मिनट।
15-20 मिनट त म कुर्दिनँ के।
खाजा खानु भन्नु।
खाजा खाने हो भन्दै थिएँ, नन्दुले सल्लाह गरौँ भन्दै थियो, त्यही भएर मैले तपाईँलाई फोन गरेँ कि नन्दुलाई भोक लाग्यो अरे।
ए कहाँबाट सोध्न मन लाग्यो भनेर सोध्नु न, अघि बिहान खानेलाई चाहिँ याद आएको थिएन भन्नु न।
होइन, उसले पवित्र श्रेष्ठलाई त सोध्नै पर्छ, पवित्र श्रेष्ठलाई त छुटाउनै हुन्न भनेर उसले फोन गरेर लगायो क्या मलाई।
उसको फोनमा चाहिँ ब्यालेन्स छैन अरे।
छैन ब्यालेन्स हो, ब्यालेन्स छैन, त्यही भएर।
म 10 मिनट 15 मिनट।
केही खाने भने भन्नु आउनु, अनि नत्र हामी मगाएर खान्छौँ। के खान्छ?
प्रकृतिहरूलाई पनि सोध्नु न, उनीहरूले जे हो त्यही हो ल।
ल म सोधौँ ल। नन्दुले यहाँ खाजा खाम भन्यो, के खाम भनेको नान खाम भन्छ यहाँ नजिकैबाट। फेरि यहाँको यो लुम्बिनी भोजनालय चाहिँ फेरि खासै त्यहाँ गएर हेरेर चाहिँ खान मन लाग्दैन क्या, अनि त्यही भएर चाहिँ अब अर्डर गर्ने गरेको।
के प्रकाश दाइ नि गइहाल्छ नि, घर जानु पर्ने, प्रकाश दाइ नि गएर ल्याइदिनु।
हँ हुन्छ, त्यसो भए भन्दै भयो नि।
प्रकाश दाइ बिजी हुनुहुन्छ कि फेरि?
खाने हो कि तपाईँ? कसैले खाने खाजा खाने हो कि?
त्यो
नन्दुले खाजा खाम भन्थ्यो, नान खाने भन्यो, कसैले खाजा खाने हो?
खाजा
अभियसली अब खाने खाने बेला भएपछि मेरो त खानै हुन्छ,
के खाजा खुवाउनु ला?
खुवाउनुलाई होइन खाने हो कसैले भनेर सोधे।
खाइसक्यो हामीले किमा नुडल्स।
खाइसक्नुभयो किमा नुडल्स? तपाईँले खानुभयो? छैन, के छ विचार? मैले पवित्रलाई सोधेको थिएँ, उसले पनि काम छ भने एकछिन। मलाई चाहिँ सबभन्दा कजी लाग्ने ठाउँ हो क्या यो हस्टेलभरिको सबैभन्दा मजा रमाइलो होइन, किन भन्दा यता पनि सफा छ नि त पुरा, यो भ्यू हेर्दा पनि रमाइलो छ क्या, त्यही भएर।
मजा आउने रमाइलो। यताबाट चारैतिर।
यताबाट सबै देखिन्छ, बाहिर पनि देख्छ, बाहिर के भइरहेछ, माहौल कस्तो कस्तो छ भन्ने सबै देख्छ, अनि यता पनि सबै देख्छ। के गर्ने रे?
राम्रो चट्ट पढाइदिनु हामीलाई पनि।
पर्नुहोस् पर्नुहोस्, राम्ररी भन्नुहोस्, फोन गरेर राम्ररी भनिन्छ।
हेलो मम्मीले के अरे पापा खानु भएको?
ओके गर्नुहोस्। जस म चाहिँ त्यहाँ सिस्टरहरूसँग, हामी चाहिँ सिस्टरसँग, पवित्र सिस्टरसँग म यहाँ अलिकति त्यहाँ नजिक एउटा पसल रहेछ, अनि व्हाइट कलरको प्यान्ट चाहियो भनेर गएको, व्हाइट कलरको चाहिँ ल्याएन, व्हाइट भनेको आइस कलरको चाहिँ ल्याएँ।
नान खाइसक्नु भयो?
कसोदेखि थाहा छैन, यिनीहरूले पिटाइ खान्छन्
यतिकै
जे फाइदा देख्यो भने चाहिँ। यो व्हाइट मैले चाहिँ ब्ल्याक लाउनु खोजेँ, स्पेसली यो अफ व्हाइट कस्तो हुन्छ, येलोइस व्हाइट यो राम्रो देखेला भन्ने हिसाबले यो लिएर आयौँ। हेरौँ, let's see. Work प्लेसमा सबैजना मान्छे चाहिँ जस सिस्टरले गरेर मेरो हेरिदिनु भयो, सबै गरिदिनु भयो, फ्यामिली जस्तो हो भने it feels good नि होइन र? लङ टर्ममा एउटा फ्यामिली बोन्डिङ रिलेसनसिप कलिग सबै कुरा भयो भने हो कि सिस्टर?
हो र।
वर्क प्लेसमा तपाईँले काम गर्ने मान्छे तपाईँको फ्यामिली जस्तै गरेर तपाईँसँग बिहेभ गर्यो भने सजिलो हुन्छ नि काम गर्नलाई।
तपाईँ मैतिर क्यामेरा गर्नुभयो हो?
हो,
नाइ डक्टर मेकअप बनाएको त नाइ।
यस्तै हो, यस्तै हो। ठिकै छ। अब यहाँसम्म भिडियो हेर्छु भने भिडियो लाइक गर्नु होला। हिजो त्यस्तै त्यस्तै भयो। अब अलिकति आज चाहिँ स्मितसँग बाहिर जाने भने भएर चाहिँ हिजो अस्ति मलाई स्मितले रेड र व्हाइट लगाऊ है भनेको थियो, अनि त्यही भएर खोज्नु गयो, रेड र व्हाइट त पाएन, व्हाइट र ब्लू भयो। बट स्टिल आज हामी जान्छ होला कुलेखानीतिर। सो यहाँसम्म हेरिसक्नु भने भिडियो लाइक गर्नु हुन्छ, च्यानल सब्सक्राइब गर्नु होला। भोलिको भिडियोमा कुलेखानीबाट भेटौँला है त। भोलिको भिडियोमा सायद मोटो भ्लग पनि गर्छु होला आफ्टर एजेस। हाई दिदी, अब दिदी आउनुभयो, दिदीलाई ह्यान्डओभर दिन्छु, बिरामी के के छ भन्छु, अनि त्यसपछि आल्को।